नेपाली साहित्य क्षेत्रमा पुरस्कार र सम्मान निकै कम छ। भएकाहरू पनि विवादमा परिरहने भएकाले दिने र पाउने दुवै सम्मानित महसुस गर्न सकिरहेका छैनन्। तर मदन पुरस्कार र पद्मश्री पुरस्कार तथा सम्मानलाई भने आम स्रष्टाले गर्वका साथ लिने गरेका छन्। त्यही पद्मश्री साहित्य पुरस्कार यो वर्ष नवराज पराजुली र पद्मश्री साधना सम्मान साहित्यकार रोचक घिमिरे र नगेन्द्र राज शर्मालाई प्रदान गरिएको छ।
Hot News Express.
Nepali कला र साहित्यको क्षेत्रमा सम्मान र पुरस्कारहरू धेरैजसो आफैमा विवादित हुने गरेका छन्। त्यसैले पुरस्कार पाउने र पुरस्कार आफै सम्मानित हुन सकेका छैनन्। नेपाली साहित्य क्षेत्रमा मदन पुरस्कारलाई निकै सम्मानका साथ हेरिने गरिन्छ। त्यसपछि स्थापना भएको पद्मश्री सम्मान पाउनुलाई स्रष्टाहरूले गर्वका रूपमा लिने गरेका छन्। खेमलाल हरिकला लामिछाने प्रतिष्ठान चितवनले स्थापना गरेको यो पुरस्कार र सम्मानबाट विभिन्न स्रष्टा सम्मानित भइसकेका छन्। नेपालको सबैभन्दा प्रतिष्ठित साहित्यिक पुरस्कार र सम्मानका रूपमा लिइने विक्रम सम्वत 2073 को पद्मश्री पुरस्कार नवराज पराजुलीको कविता संग्रह सगरमाथाको गहिराईलाई अर्पण गरिएको छ। बिहिबार राजधानीमा भएको कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष एवं गैर आवासीय नेपाली संघका प्रमुख संरक्षक जीवा लामिछाने र प्रतिष्ठानकी संरक्षक हरिकला लामिछानेले कवि पराजुलीलाई अर्पण गरेका हुन्। प्रतिष्ठानले सङ्कलन गरेका पुस्तकमध्ये जनकराज सापकोटाको कहर, कुमार नगरकोटीको काठमाडौँ, राज सरगमको छाउघर, नवीन विभासको रोल्पा सुइना र नवराज पराजुलीको सगरमाथाको गहिराईलाई उत्कृष्ट 5 कृतिका रूपमा चयन गरेको थियो। यिनै 5 कृतिमध्येबाट मूल्याङ्कनकर्ताहरूले सगरमाथाको गहिराई कविता संग्रहलाई यस वर्षको पद्मश्री पुरस्कारबाट सम्मान गर्ने निर्णय भएको प्रतिष्ठानका संरक्षक जीवा लामिछानेले जानकारी दिए। पुरस्कार बापत सर्जकलाई अभिनन्दन सहित प्रमाणपत्र र 2 लाख रुपैयाँ नगद अर्पण गरिएको थियो। यो पुरस्कारबाट अहिलेसम्म गणेश रसिक, भानुभक्त पोखरेल, कृष्ण बराल, ध्रुव सापकोटा, अमर नेउपाने, झमक घिमिरे, रविन्द्र समीर, खगेन्द्र सङ्ग्रौला, शारदा शर्मा, मनु बजराकी, उपेन्द्र सुब्बा, मोहन मैनाली र निलम कार्की निहारिका पुरस्कृत भइसकेका छन्। त्यसैगरी विक्रम सम्वत 2073 को पद्मश्री साधना सम्मान साहित्यकार रोचक घिमिरे र नगेन्द्र राज शर्मालाई संयुक्त रूपमा अर्पण गरिएको छ। लामो समयदेखि साहित्य सिर्जना, साहित्यिक पत्रिकाको सम्पादन, प्रकाशन तथा स्रष्टाहरूलाई निरन्तर प्रोत्साहन गरिरहेका कारण शर्मा र घिमिरेलाई प्रतिष्ठानका अध्यक्ष लामिछाने र संरक्षक हरिकला लामिछानेले पद्मश्री साधना सम्मान अर्पण गरेका हुन्।
र उहाँले देश विदेशमा कविता कन्सर्ट पनि गरिसक्नु भएको छ। युरोप, अस्ट्रेलिया लगायत नेपालका विभिन्न ठाउँहरूमा कविता कन्सर्ट गरेर कवितालाई लोकप्रिय बनाउनु भएको छ।
यो सम्मान यसअघि राष्ट्रकवि माधव घिमिरे, आख्यानकार तथा विद्वान मदनमणि दीक्षित, संस्कृतविद सत्यमोहन जोशी, आख्यान पुरुष ध्रुवचन्द्र गौतम, कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य र वरिष्ठ साहित्यकार बैरागी काइलालाई अर्पण गरिसकिएको छ। सम्मान बापत अभिनन्दन सहित सम्मानपत्र र संयुक्त रूपमा 2 लाख रुपैयाँ नगद अर्पण गरिएको छ। गैर आवासीय नेपाली संघका प्रमुख संरक्षक तथा उद्यमी जीवा लामिछानेले आफू जन्मेको चितवनको पदमपुर गाउँको स्मृतिमा स्थापना गरेको यो पुरस्कार हरेक वर्ष कोजाग्रत पूर्णिमाकै दिन प्रदान गरिने गर्दछ। सुरुमा मफसलका स्रष्टाहरूलाई दिइने गरेको यो पुरस्कार पछिल्लो समय देश विदेशमा रहेका स्रष्टा र सर्जकलाई प्रदान गर्ने गरिएको छ। पुरस्कार वितरण कार्यक्रममा पद्मश्री साधना सम्मान प्राप्त गरेका साहित्यकार पत्रकार नगेन्द्र राज शर्माले पुरस्कार पाउँदा आफूलाई गर्व महसुस भइरहेको बताए।
दुःखमा पनि एउटा सुखको अनुभूति हुन्छ। कुनै पनि सफल मान्छे दुःख नगरी सुखी हुन सक्दैन, तर त्यो गरेर पचाएको, खाएको, त्यो बिहोरेको दुःख अहिले सम्झँदा त सुखद लाग्छ। कति पसिना बगाएर, साइकल चलाएर, पानीमा भिजेर, घाममा डढेर, कुदेर, दौडेर त्यो काम गऱ्यौँ र आज एउटा सर्टेन मुकाममा आइपुग्यौँ, पुगिएछ। हिँड्दा हिँड्दै नरोकिएपछि गन्तव्यमा अवश्य पुगिँदो रहेछ, ढिलो चाँडो।
उत्कृष्ट सिर्जना अन्तर्गत पद्मश्री साहित्य पुरस्कार प्राप्त गरेका नवराज पराजुलीले पद्मश्री जस्तो सम्मानित पुरस्कार आफूले भन्दा पनि आफ्नो सिर्जनाले पाएको बताए।
एउटा सन्तान बाबुको भन्दा बढी उसकी आमाको त्यसैले यो सगरमाथाको गहिराई मेरो भन्दा पनि बढी उसकी आमाको हो। उसकी आमालाई र यो छोरीलाई बधाई।
विदेशमा रहेर पनि आफ्नो जन्मभूमिको स्मृतिमा पुरस्कार स्थापना गरेका लामिछानेले हरेक सिर्जनाको आफ्नै विशेषता हुने भन्दै सिर्जनाको कुनै प्रतिस्पर्धा नहुने बताए। चितवनको कुनै बेला गुल्जार रहेको आफ्नो गाउँ पदमपुर बाढीले बगाएर नामो निशान नरहेका बेला पदमश्री साहित्य सम्मान स्थापना गरेका लामिछानेले सिर्जनाको जस्तो समर्पणको पनि प्रतिस्पर्धा नहुने बताए। अहिलेसम्म हरेक वर्ष 5 उत्कृष्ट कृति सङ्कलन गर्ने गरिएकोमा आगामी वर्षदेखि 10 उत्कृष्ट कृति सङ्कलन गरिने लामिछानेले बताए।
हरेक सिर्जनाको आफ्नै विशेषता हुन्छ। सिर्जनाको कुनै प्रतिस्पर्धा हुँदैन, समर्पणको पनि कुनै प्रतिस्पर्धा हुँदैन। तसर्थ हामीले सबै कृति र सबै साधकलाई उत्तिकै सम्मान गर्छौँ। हामीलाई माया गर्ने देश विदेशमा रहनुभएका शुभेच्छुकहरूको चाहनालाई सम्मान गर्दै खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले आगामी वर्षदेखि उत्कृष्ट 10 कृतिहरूको मनोनयन सूची घोषणा गर्ने जानकारी गराउँछु। साथै यसपटक उत्कृष्ट 5 सूचीमा मनोनयन भएका कहरका लेखक जनकराज सापकोटा, काठमाडौँका स्रष्टा कुमार नगरकोटी, छाउघरका सर्जक राज सरगम तथा रोल्पा सुइनाका कथाकार नवीन विवासलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
सुरुमा कृति आह्वान गरेर पुरस्कार घोषणा गरिए पनि पछिल्लो समय प्रतिष्ठानले नै बजारबाट पुस्तक सङ्कलन गरेर पुरस्कार घोषणा गर्ने गरिएको छ। नेपालमा साहित्य र कला क्षेत्रमा व्यक्ति र संस्थाका नाममा पुरस्कारहरू स्थापना भए पनि स्थानको नामबाट कमै पुरस्कार स्थापना भएका छन्। त्यसमध्ये पदमश्री साहित्य पुरस्कार तथा सम्मान अग्रणी मानिन्छ। कतिपय पुरस्कार र सम्मान थपेपछि पुरस्कारको विषयमा उत्पन्न हुने विवादले पुरस्कार र पुरस्कृत दुवै लज्जित हुनुपर्ने अवस्था रहे पनि पद्मश्री पुरस्कारमा अहिलेसम्म त्यस्तो नदेखिनु यसको सबल पक्ष हो। यसलाई आगामी दिनमा पनि निरन्तरता दिन सके पद्मश्री पाउने र दिने दुवै सधैँ सम्मानित भइरहने निश्चित छ। क्यामेरा पर्सन राकेश बाडेका साथमा एबीसी रिपोर्टर दिनेश बस्नेत, काठमाडौँ।